धेरै जनताहरू मैले हङकङमा देखेँ भन्दा मलाई निकै खुसी लाग्यो के भन्न चाहन्छु। मलाई चाहिँ चिकन खाँदाखेरि कुखुरा खाए जस्तो लाग्छ भन्दै, मेरो गोल खेल्दाखेरि मलाई फुटबल खेले जस्तो लाग्छ, मलाई चिच्ची खाँदा मासु खाए जस्तो लाग्छ भन्दै म मेरो भनाइ यही अन्त गर्छु भन्न चाहन्छु।
नजानु न बाबा नजानु, नजानु न बाबा नजानु, मामु पनि भन्नु न, बाबा भए पुग्छ मलाई अरू केही
हजुर।
सायद यस्तो ठुल्ठुलो घर नदेखेर होला हैन, मैले कहिले पनि देखेको थिइनँ हैन,
चाहिन्न।
अनि नेपालमा पनि त 20-22 तले त देखिएको थियो नि,
एकदमै सपना जस्तो। 20-22 तले त्यो अपार्टमेन्ट होइन, त्यस्तो ठुलो यहाँ त त्योभन्दा त अनि कहाँ कहाँ हो नि यहाँ त होइन, यस्तो
काठमाडौँमा नि अपार्टमेन्ट क्या, त्यसको त यसो माथि टोपी झर्छ होइन।
समुद्रको पानी होइन, नुहाउँदाखेरि एकदमै नुनिलो क्या। मैले चाहिँ
अनि पहिला नुहाउनुभन्दा अगाडि पहिला खाइयो त पानी,
होइन जुलुममा डुबेर चाहिँ थोतले मुखमा लाग्छ नि त, टक्क थोतले यसो गरेको त कसले यति धेरै नुन हालेको त पुरा मैले चाहिँ क्वेसन गरेँ क्या।
यसो चाटेर हेर्दा त नुनै नुन होइन, थुक्क भनेर गाली गरेको। नमस्ते, प्रस्तुता म टङ्क सम्मा हाम्फे। सदाझैँ मैले एकदमै भाइरल भएका चर्चित दुई बाल गायकलाई एकसाथ लिएर आएको छु हङकङबाट। त्यो पनि उहाँहरू पहिला नेपालमा हुनुहुन्थ्यो। कार्यक्रम हिम शिखरले आफ्नो कार्यक्रम आयोजना गरिरहेछ, त्यो कार्यक्रममा सहभागिता जनाउन यहाँ आउनुभएछ। म आज यस कार्यक्रममा बालगायक मनिष लिम्बु र केहर सिंह लिम्बुलाई एकसाथ म स्वागत गर्न चाहन्छु।
हजुर सेवारो सेवारो।
स्वागत छ।
हजुर धन्यवाद हुम्का साई।
हजुर धन्यवाद एकदमै।
अनि केहर सिंह भाइ, हङकङ आइपुग्नुभयो, कस्तो लागिरहेछ?
मैले त धेरै पटक भन्नु पनि सकेँ होइन, एकदमै सपना जस्तो लागिरहेछ। सायद यस्तो ठुल्ठुलो घर नदेखेर होला होइन, मैले कहिले पनि देखेको थिइनँ होइन, एकदमै सपना जस्तो।
अनि नेपालमा पनि त 20-22 तले त देखिएको थियो नि,
20-22 तले त्यो अपार्टमेन्ट होइन, त्यस्तो ठुलो यहाँ त त्योभन्दा त अनि कहाँ कहाँ हो नि यहाँ त होइन, यस्तो
काठमाडौँमा नि अपार्टमेन्ट क्या, त्यसको त यसो माथि टोपी झर्छ होइन।
टोपी झर्छ सबै।
अनि मनिष भाइ, तपाईँ पनि अब हङकङमा पहिलो पटक आउनुभयो, केले चाहिँ अचम्म बनायो?
हजुर अचम्म त धेरैले बनायो होइन, पानी त्यस्तै होइन, अनि त्यहाँ कडा कडा प्रस्तुति भयो
के समुद्रको पानी कि कहाँ खाने पानी हो?
समुद्रको पानी होइन, नुहाउँदाखेरि एकदमै नुनिलो क्या। मैले चाहिँ
अनि पहिला नुहाउनुभन्दा अगाडि पहिला खाइयो त पानी,
होइन जुलुममा डुबेर चाहिँ थोतले मुखमा लाग्छ नि त, टक्क थोतले यसो गरेको त कसले यति धेरै नुन हालेको त पुरा मैले चाहिँ क्वेसन गरेँ क्या।
यसो चाटेर हेर्दा त नुनै नुन होइन, थुक्क भनेर गाली गरेको।
अनि अन्तिममा त्यो पानी नै त्यस्तै रहेछ क्या, थाहा नै भएन। अनि एकदमै मजा पनि आयो। यहाँ हिजो हामी घुम्नु पनि गएको थियौँ पर समुद्रतिर, बोट पनि चढ्यौँ हिजो, एकदम मजा आयो क्या, एकदम रमाइलो भयो क्या।
बोटमा चढ्दा चाहिँ कस्तो हुने रहेछ? कस्तो यस्तो यस्तो हल्लिँदाखेरि के लड्ला जस्तो लाग्दैन थियो?
लड्ला जस्तो त्यस्तो लागेन, टक्क बोटमा चढ्दा त एकछिन त एरोप्लेनमा चढेको जस्तो लाग्यो मलाई चाहिँ। अनि हिजो हामीले काठी पनि लगाएर स्विमिङ गऱ्यौँ होइन, एकदम मजा लाग्यो क्या।
ओहो। अनि हाम्रो केहर सिंह भाइलाई नि हिजो अब समुद्रमा जाँदा कस्तो लाग्यो?
समुद्रमा जाँदा एकदमै रमाइलो भयो होइन, म चाहिँ पौडी पनि खेलेँ, एकदमै मजा आयो होइन।
म पौडी खेल्न आउँछ?
आउँछ मलाई चाहिँ आउँछ होइन, यत्तिकै पौडिनु हजुर।
कस्तो नाक यस्तो पक्रेर कि यत्तिकै पौडिनु? अनि यो त के अरे भ्यागुते भइगयो नि, अनि
त्यही हो, हजुर।
भ्यागुते मात्रै आउँछ, अनि पुरै छलाङ मार्न आउँछ आउँदैन?
छलाङ मार्नु नै आउँछ
आउँछ। अनि के अरे अब हङकङमा त काउली बुढीको पनि क्यारिकेचर सुनाउनु पर्छ, फुलन्देको आमाको अनि बाउको सबैको सुनाउनु पर्छ नि होइन?
हजुर।
अनि के अरे ब्रेक डान्स पनि दिनुपर्छ नि।
यस।
ल त्यसो भने अलिकति हामी काउली बुढीको सानो क्यारिकेचर सुनौँ न, हाम्रो दर्शकवृन्दलाई हेरिरहनु भएको छ।
काउली बुढीको भन्दा पनि होइन, काउली हामी चाहिँ कहाँबाट आएको मनिष? नेपालबाट है।
हजुर।
नेपालबाट प्लेनमा सरेर आयौँ, जाडो होइन, यस्तो जुस सुस खायौँ होइन। खाँदा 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 हाम्रो चाहिँ अलिकति प्रब्लम होइन, त्यसैले एकदमै अहिले चाहिँ बाहिर रहेको छौँ, प्र्याक्टिसहरू गरिरहेको छौँ होइन।
घाँटी बस्यो।
त्यसैले म चाहिँ अब कसको गरौँ त, केपी ओलीको गरिदिन्छु नि त।
ल ल, केपी ओलीकै।
धेरै जनताहरू मैले हङकङमा देखेँ भन्दा मलाई निकै खुसी लाग्यो के भन्न चाहन्छु। मलाई चाहिँ चिकन खाँदाखेरि कुखुरा खाए जस्तो लाग्छ भन्दै, मेरो गोल खेल्दाखेरि मलाई फुटबल खेले जस्तो लाग्छ, मलाई चिच्ची खाँदा मासु खाए जस्तो लाग्छ भन्दै म मेरो भनाइ यही अन्त गर्छु भन्न चाहन्छु हजुर।
अवश्य पनि। अब यो क्यारिकेचर त हाम्रो मनिष लिम्बुले पनि गर्छ क्या, पहिला यो के अरे तोक्मे बुढाको पनि गरेको थियो है।
होइन अहिले
अनि के त्यस्तो क्यारिकेचरमा कतिको इन्ट्रेस्ट छ? गाउनु त अब छँदैछ होइन?
हजुर क्यारिकेचरमा इन्ट्रेस्ट धेरै छ, तर आज अलिक स्वास्थ्य खराब छ। अघि राति चाहिँ 4 बजी सुतियो, गफहरू गर्दै अलिकति घाँटी बसिरहेको छ। थोरै गीत चाहिँ सुनाउँछु।
लु गीत सुनौँ न त त्यसो भने।
हो हो दर्शन नमस्ते, दर्शन नमस्ते, भयो भेट भाग्य हाम्रो जुनले, बस्यो माया मन हाम्रो मिल्नले, लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते ओ दर्शन नमस्ते, दर्शन नमस्ते। यो चाहिँ हाम्रो आदरणीय हाम्रो राजपाल राई राइस किङ दाईको गीत हो होइन, एकदम मनपर्छ मलाई यो गीत।
हजुर, त्योभन्दा अगाडि पहिला पहिला यो भाइरल हुँदा पनि राजपाल दाईको धेरैवटा गीत गाउनुभयो होइन। अनि राजपाल दाईले चाहिँ तपाईँलाई चाहिँ एउटा सहयोग स्वरूप गीत पनि दिन्छु भन्नुभएको थियो, त्यो गीत के भइरहेछ?
हजुर
गाइसक्नुभयो कि या गाउन बाँकी नै छ?
गाएको छु, छुट्टै सुनाउँछु है त।
ल त्यो सुनौँ न अलिकति।
एकदमै यो चाहिँ हाम्रो मेलमा पनि छ, फिमेलमा पनि छ। फिमेलमा चाहिँ हाम्रो सुस्मिता दिदीको छ होइन, उहाँले चाहिँ आँखा देख्नु हुँदैन, तपाईँहरूलाई पनि थाहा छ होला।
हजुर हो, सुस्मिता राई होइन?
एकदमै हजुर सुस्मिता राई। मेलमा चाहिँ मैले गाएको छु, फिमेलमा चाहिँ उहाँले गाउनुभएको छ।
लु यो सुनौँ न त अनि।
ओके। नजानु न बाबा नजानु, नजानु न बाबा नजानु, मामु पनि भन्नु न, बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, हो बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, नजानु न बाबा नजानु, चुहिने भए छानो, रितो भए पनि मानो, हाँसी खुसी रहौँला हुने छैन मन अचानो, हुने छैन मन अचानो, नजानु न बाबा नजानु। मलाई यो गीत गाउँदाखेरि एकदमै thank you होइन, अलिकति डर पनि लाग्यो क्या, किनभने पहिला चाहिँ यस्तो हाम्रो पत्रकार दाजु दिदीहरूको हातमा चाहिँ माइक हुन्छ नि त, उनीहरूले चाहिँ हाम्रो मुखमा यस्तो राखिदिनुहुन्छ, टक्क गीत गाउँछु।
किन त्यस्तो डर लाग्नु चाहिँ?
पहिला चाहिँ एउटा मैले मायाले गीत गाएको थिएँ क्या, मैले त्यो खै मिडियाको नामै मैले बिर्सेँ, मैले मायाले दिएको चिनो, सास फेर्नु पऱ्यो नि त, सास फेरेको त माइक पर लानु भयो क्या, अब गाउँ किन भयो क्या। अन्त मैले मायाले दिएको चिनो फाल्यो कि गरेको माइक छैन पर होइन, गाल बग्यो एकदम त्यस्तै हुन्छ भनेर डर लाग्यो क्या।
अनि खतम भएछ त त्यो।
मलाई मेरै बाबाको त्यस्तो गर्दाखेरि तपाईँले पनि लानुहुन्थ्यो कि भन्ने डर लाग्यो क्या थोरै।
तर यो अलिक सानो छ नि त, त्यो त यत्रो ठुलो हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो भएकोले यो गीत तपाईँले गाएर के रिलिज गरिसक्नु भएको छ?
रिलिज भएको छैन, हुने अवस्थामा चाहिँ छ, तयारीमा।
अवस्थामा छ।
हजुर
दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि यो गीत रिलिज भएपछि उहाँको गीत युट्युबमै आउनेछ, तपाईँले धेरैभन्दा धेरै हेरेर लाइक सब्सक्राइब सेयर पनि गर्नुहोला होइन। अनि केहर सिंह भाइ, अब हाम्रो नयाँ गीत हाम्रो मनिष लिम्बुसँग पनि गाउने भनेर पहिला हामी एकताल इन्टरभ्यू गरेका थियौँ, तपाईँले त्यतिखेर भन्नुभएको थियो, त्यो गीत के भयो? रेकर्ड भइसक्यो कि आउन बाँकी हो कि के हो?
त्यो गीत चाहिँ मलाई खै के थाहा नै छैन अहिलेसम्म, अब अहिले चाहिँ भएको छैन, हुने चाहिँ भन्दै हुनुहुन्छ होइन। म पनि यता कहाँ कहाँ गइरहेको छु होइन, जहिले अब भ्याउनै भ्याइँदैन होइन, प्रोग्राम स्कुलतिर पनि जानु पऱ्यो, अनि त्यसैले भ्याएको चाहिँ छैन होइन।
अब स्कुल पनि जानु पर्यो होइन।
त्यही हो हुने कुरा चाहिँ छ।
जो हुने कुरा चाहिँ छ।
हजुर
अब तपाईँले त्योभन्दा पछाडि एउटा अस्ति सिङ्गल गीत गाउनुभएको थियो नि, त्यो गीतको अलिकति टुक्रा सुनाइदिनु न।
हजुर अलिकति हुन्छ, मेरो अलिकति लो मगाउँछु ल, अहिले चाहिँ मेरो लास्टै।
हजुर हवस् हस् हस्।
ए एकछिन सरी, यो चाहिँ शब्द सङ्गीत चाहिँ होइन, शब्द चाहिँ हाम्रो मित्र नेपाली दाई र सङ्गीत चाहिँ हाम्रो जङ्गा पहाडी दाई, मित्र नेपाली दाईकै दाईले सङ्गीत गर्नुभएको।
दाईको दाईले चाहिँ अनि गाएको चाहिँ भाइले होइन?
हजुर ओके यस।
ओके,
ए नीलै धन्न छौ जस्तो लाग्छ, मरिन्छ के बाँचिन्छ धन पो नचिन्छ, मरिन्छ के बाँचिन्छ धनै नचिन्छ। यस्तै हो। हजुर धन्यवाद। अलिकति
अब यो गीतको चाहिँ तपाईँको के भिडियो आइसकेको छ कि?
यसको चाहिँ भिडियो भन्दा नि यस्तै भन्छ नि, के भन्छ, लिपसिङ स्टुडियो सुट त्यस्तो चाहिँ आएको छ।
स्टुडियो सुट होइन? स्टुडियो सुट होइन। अब यो पछाडि चाहिँ तपाईँ के नयाँ के गाउँदै हुनुहुन्छ कि?
नयाँ कुरो खै त्यस्तो त केही पनि आएको छैन होइन, मलाई त्यस्तो चाहिँ केही पनि आएको छैन होइन। अब वर्ष अब होइन के गर्ने हो मलाई पनि थाहा छैन होइन। अब गीत चाहिँ म आफै पनि बनाउँछु गीत होइन, अब लेख्छु, तर अब त्यो पछि चाहिन्छ कि भनेर राखेको छु।
के त्यस्तो गीत लेखेको गीतको केही टुक्रा सुनाउनु थाहा छ भने?
मैले चाहिँ लभ स्टोरी सङ बनाएको थिएँ।
के हो लु त यसो सुनाउनु त, अनि हाम्रो दर्शकवृन्दलाई पनि थाहा हुन्छ त्यो कुरा।
हुन्छ, यो चाहिँ मैले अलिकति हाई हाईमा बनाएको थिएँ क्या
लु त सुनौ न, यो आफैले आफ्नै होइन यो?
आफ्नै।
लु त सुनौ त।
यो चाहिँ होइन नमस्ते दर्शक ए होइन यो गीत चाहिँ होइन केहर सिंह लिम्बुको शब्द र सङ्गीत रहेको छ। यो चाहिँ होइन मलाई कस्तो अलिकति होइन अब यसो अल्छी लाग्दाखेरि बनाएको होइन, यसो लेखेर बनाएको क्या लभ स्टोरी सङ होइन। अब मलाई चाहिँ उसले सबै छाडेर गएको होइन, अनि मैले चाहिँ
ऊ पर हिँड्दै गरेको होइन?
बनाएको। ल यो चाहिँ पप गीत है फेरि।
ल सुनौ सुनौ।
ल हुन्छ क्या। माया गर्थे तिमीलाई धेरै, छाडी गयो एक्लो बनाई, सम्झेर बस्छु तिमीलाई, सम्झिरहेको छु तिमीलाई अहिले नि, बिर्सिने छैन कहिले नि, मुटुमा राख्छु माया गरी। यस्तै छ अलिक, यहाँदेखि चाहिँ अर्को अर्को जान्छ।
त्यहाँबाट चाहिँ उता देखिनु छोड्यो होइन, आफूले छोडेर जाने मान्छेलाई होइन?
हजुर
हावाले बगाइ लग्यो।
अनि त्यहाँदेखि चाहिँ यस्तो छ होइन, कस्तो छ भने यहाँदेखि चाहिँ मैले नै बिर्सिसकेँ कि आफ्नो गीत आफै बिर्सिसकेँ।
अब ऊ गइसक्यो नि त, त्यो बेला बिर्सेको होला नि त अनि।
त्यसैले फर्किआउन अलिक हाई छ, मैले चाहिँ अघि लोमा गएको थिएँ होइन, त्यसको लागि माफ छ।
ए welcome.
यति नै हो।
होइन धेरै छ नि, तपाईँलाई टुक्रा मात्रै सुनाइदिएको।
ए म त अझै पनि बाँकी छ कि भनेर होइन।
हजुर ओके ओके
अब दर्शकवृन्द, तपाईँहरूले हाम्रो केहर सिंहको एकदमै रोमान्टिक गीत तपाईँले सुन्नुभयो होइन। हामी सेवारो अनलाइन टिभीबाट यो कार्यक्रम हेरिरहनु भएको छ। हाम्रो मनिष भाइ, तपाईँलाई हङकङ आएपछि सबैभन्दा रमाइलो यहाँहरूलाई चिनाहरूलाई देखेर भयो कि यहाँको घरहरू देखेर कि गाडी देखेर कि के भएर रमाइलो लागेको छ सबभन्दा रमाइलो चाहिँ?
सबैभन्दा रमाइलो कट्टु ल्याएर स्विमिङ गरेको चाहिँ एकदम रमाइलो भयो क्या मलाई चाहिँ होइन।
अनि कतिको घाम लागिरहेको थियो?
घाम होइन, नेपालमा एकदम जाडो छ नि त अहिले, त्यही भएर यता चाहिँ यतिको गर्मी नै छ, धेरै गर्मी लाग्यो क्या केर्जिङ र मलाई चाहिँ।
लास्टै।
अनि राति सुत्दा पनि एकदम पसिनाहरू आउने क्या। अनि ओढिँदैन हामी, ओढ्दैौँ न, म चाहिँ ओढ्दैौँ न, आफै आफै खुट्टा बोकाएर सुत्छौँ होइन।
सिरक ओढिन्न? ल ल।
सिराक चाहिँ त्यसलाई नै भन्छ क्या।
अनि ब्याक किक आउँदैन खुट्टा बोकाउँदाखेरि?
अब यस्तो होइन, यस्तो यस्तो गर्दै भरे सपनामा भन्दाखेरि भरे कि त माथि मुकुन्दी लाग्छ क्या।
अब होस् त,
त्यो रक बाबा हुनुहुन्थ्यो नि त, उहाँको चाहिँ हामी टिकटकमा हेर्थ्यौँ क्या अस्ति।
अनि त्यही टिकटकको जस्तै सुतेको अनि?
अनि टक्क म चाहिँ राति त्यही सम्झिँदै सुत्थेँ क्या, अब आउँछ ब्रुसलीबाट थोरै थोरै करातेहरू प्राप्त गरेको छ, यस्तो लाताले यस्तो गर्दा भरे सिरानीमाथि लाता पुगेको।
अनि केहर सिंहले चाहिँ कस्तो खुट्टा कहाँ फ्लाइङ किक हानिन्छ नि?
म त भित्तामा ब्याङ बुङ यस्तो, अब त्यस्तो होइन,
बिहान त खुट्टा सुनिरहेको हुन्छ होला नि त भित्तामा हानेपछि त। अनि
खास साँच्चै नै हो
खुट्टा त मनिषको ढाडमा जान्छ रात बिहान त।
हो यता लाग्यो हो ढाडमा हो, कतिको ढाडमा लाग्यो?
होइन, राति उसले मलाई लाताले दिएर तल झारेको रहेछ, भरे किन के जाडो छ भनेर यस्तो छान्नु भुइँमुनि।
यसो हेरेको त भुइँमुनि होइन? अनि थाहा पाइएन त्यत्रो लात्तीले हान्दा पनि।
थाहा पाइएन।
अनि सपनामा नि सुत्दाखेरि कतिको गीत गाइन्छ?
सपनामा हिजो अस्ति चाहिँ, हिजो होइन अस्तिको दिन हामी आउने दिन चाहिँ ऊ सुतेको थियो।
अनि टक्क भरे 2 बजेको थियो त्यतिखेर। अनि उसले चाहिँ गीत गर्दै थिएछ क्या, त्यो एउटा पप गीत उसकै मायाहरूको बारेमा क्या। टक्क त्यसरी गीत गर्दै गर्दा चाहिँ ला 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 गरेको त के गर्छ भन्छ, उठ्छु, ला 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 गर्छ, फेरि उठ्छु, ला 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 गर्दा भरे त पुरा सिरक चोकेर ला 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 गरेर दिइराखेको थियो क्या।
भरे त सपनामा भयो। हो, त्यसो गरेकै हो है।
त्यस्तै हो।
अनि त्यो त भएन नि त त्यसरी गर्नु त। अनि
हल्का सपनामा बोल्ने बानी छ क्या। अस्ति नै त मैले होस्टेलमा पनि, अनि अस्ति होस्टेलमा पनि यस्तो भनेछु क्या मैले चाहिँ, म हिलिहाङ राजाको छोरा हो, म सेतो घोडा चढेको मान्छे हो भने अरे क्या।
के त्यस्तो नराम्रो त बोलिन्न नि होइन?
मलाई नै आफै सम्झिँदा त
अनि साथीहरूले तर्सेनन् साथीहरू?
मलाई भोलि बिहान भन्दै थियो क्या, अनि यस्तो यस्तो देख्छ अरे, म हिलिहाङ राजाको छोरा हो, म सेतो घोडा चढेको मान्छे हो अरे क्या। होइन
ठिकै छ। दर्शकवृन्द, अहिले हामी एकदमै रमाइलो वातावरण हङकङको यो सेवारो अनलाइन टिभीबाट तपाईँहरू हेरिरहनु भएको छ। हाम्रो एकदमै क्यारिकेचरदेखि लिएर हाम्रो मनिष लिम्बु त अहिले कतिको डान्स गरिन्छ?
I'm a disco dancer, मेरो घाँटीमा क्यान्सर भनेर भन्दा कस्तो चाहिँ हल्का यस्तो मुन माइकल ज्याक्सनहरू जस्तो जान्छ नि होइन, यस्तो ठिकै गीत धेरै जस्तो फोकस चाहिँ गीतलाई नै दिन्छु होइन।
के हो, मिथुन चक्रवर्ती बराबर नाचिन्छ? अरू डान्स सान्स गरिरहेको छैन।
डान्स हुन्छ हाम्रो स्कुलमा हुन्छ।
अब अहिले पढाइ नि कस्तो भइरहेछ, कहाँ कुन स्कुलमा पढ्नुहुन्छ, हाम्रो दर्शकवृन्दहरूलाई पनि भनिदिनुहोस् न।
अहिले मेरो हाल बसाइ चाहिँ केटिएममै छ, काठमाडौँमै छ। अनि मेरो प्रोग्राम पढाइ चाहिँ एन्जल सोम एकाडेमीमा 5 क्लासमा।
हजुर
एकदमै मजाको साथीहरू हुनुहुन्छ होइन।
हजुर।
हामी
अनि स्कुल गएर तपाईँ गीत मात्रै त गाउनुहुन्न नि, पढिन्छ होइन?
पढिन्छ नि एकदमै होइन। त्यो भनेको अब उहाँहरूले चाहिँ अब म स्कुलमा छिरिसकेपछि त उहाँहरूले मलाई एउटा स्टुडेन्टको रूपमा बनाउनुहुन्छ नि त, त्यस्तै हो।
तर बाहिर निस्केपछि मात्रै एउटा गायकको रूपमा हेर्नुहुन्छ होइन?
हजुर एकदम।
अब स्कुलमा कतिको आफूले यो मार्क्सहरू नि साथीहरूसँग बराबर ल्याइन्छ कि अलि हाई कि तल कि धेरै तल कि कतिको नम्बर ल्याइरहेछ?
मार्क्सहरू अब ठिक ठिकै होइन, अब गाउँमा सरकारी स्कुलमा पढेको, यहाँ प्राइभेटमा ठिक ठिकै आउँदै नै छ होइन। एकदमै मजाको साथीहरू। अनि खासमा चाहिँ एकदमै मजा पनि आउँछ पढाइमा। स्कुल लाइफ अर्कै हुन्छ, यस्तो म्युजिक लाइनै अर्कै हुन्छ कि एकदम मजा है।
फरक छ होइन?
एकदम फरक छ।
अब अहिले हामी अब हङकङमा तपाईँ आउनु भएको छ, साथीहरूलाई यसो हाई मिस you भन्नुहोस् न।
हजुर हाई मिस you, ए यता म त हाई मिस you है त।
उता होइन, होइन उता माङ्गेना बसिरहेछ, माङ्गेनालाई भने त होइन नि।
होइन होइन।
ए पक्कै पनि। केहर सिंह, अब पढाइ कस्तो भइरहेछ आजभोलि?
पढाइ त एकदमै बबाल होइन। अब मेरो चाहिँ एकदमै मनिषले भने जस्तै मेरो साथीहरू पनि एकदमै बबाल होइन। तर हाम्रो चाहिँ फेरि स्कुल क्लासभित्र छिरिसकेपछि नो गाउने, गाउनु पढ्ने मात्रै होइन।
खालि पढ्ने मात्रै होइन?
When that school is finished, सक्यो स्कुल, स्कुल
अनि चाहिँ कडा
अनि त्यहाँबाट चाहिँ अर्को लाइफ होइन,
छुट्टी, then going to Kausi and दिङ यस गीत गाइङ अन्ली कौसी,
गीत गाइङ हो, वानली कौसी तल पाइएन होइन,
मुनि not पाइङ।
Not पाइङ, माथि मात्रै होइन?
यस यस माथि मात्रै गयौँ डाँडामा, कौसीमा गएर हल हल यो त वा गर्नुपर्छ। अनि त्यही हो।
जस राम्रो भइरहेछ होइन?
हजुर एकदम बबाल।
अब के छ, तपाईँ नेपाल गएपछि नयाँ गीतहरू गर्दै हुनुहुन्छ कि कस्तो भइरहेछ नयाँ गीतको लागि नि?
खै नयाँ गीतको बारेमा मेरो चाहिँ अब त्यस्तो मलाई चाहिँ अलिकति एउटा साह्रो पनि भएको छ क्या, मेरो चाहिँ गाइडर पनि कोही छैन क्या।
म छु त।
गाइडर मेरो कोही छैन, गाइडर म एक्लै हिँड्छु होइन, जहाँ पनि एक्लै होइन गर्छु होइन। अब गाइडर छैन र अलिकति प्रब्लम आयो।
अनि बेस्ट फ्रेन्ड चाहिँ पहिला तपाईँले एउटा युट्युबमै भन्नुभएको थियो मनिष लिम्बु भन्थ्यो, अब गाइड म छु भन्दै गाइड गरिरहेको हो?
उ र म हुँदा चाहिँ यस्तो हो क्या, जस्तै मेरो गाइडर ऊ छ, उसको गाइडर म छु क्या, त्यस्तो हुन्छ कि उसको र मेरो चाहिँ एकदमै।
अब अहिले सबभन्दा बढी हिजो मात्रै सुहाङ लिम्बु दाइले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, मनिष भाइलाई भेट्नुभयो भनेर भन्दै थियो। मैले एकछिन भेटेको थिएँ, अब भोलि चाहिँ भेट्छु भनेको थिएँ।
हजुर
मनिषले चाहिँ अब पक्कै पनि मलाई सम्झिन्छ होला भनेर सम्झ्यो होला। सुहाङ दाइलाई यसो भन्नुहोस् न केही कुरा।
स्वाङदाले एकदमै धेरै सम्झेको छु, भाउजू होइन भाइहरूलाई एकदमै धेरै सम्झेको छु। र
आउँदाखेरि
अहिले चाहिँ आउँदाखेरि एकदम सँगले चाहिँ होइन हङकङको एकदम चिनोहरू
हङकङको
कि पक्कै पनि होइन,
ल्याइदिन्छु होइन, होइन। अनि त्यही हो,
आश गर्नुहोस् तर भरोसा नपर्नुहोस् भन्नु।
त्यही हो। अनि खासमा चाहिँ यहाँ अहिले एकदमै मजा आइराखेको छ कि, एकदम गर्मी गर्मी भइराखेको छ। अनि त्यसरी तारजुप लाग्दैछ होइन। अनि एकदम रमाइलो।
खुब रमाइलो भइरहेछ।
अनि हिजो कट्टु ल्याएर स्विमिङ गर्नुको मजाको त झन् मजै कुरै छोडौँ क्या, एकदम।
हस्, त्यो पछि नेपालमा भनौँला भन्नु न सुहाङ दाइलाई चाहिँ।
एकदम एकदम एकदमै।
अनि यो विषयमा चाहिँ अरू साथीहरूलाई पनि भन्ने कि आफै मात्रै?
साथीहरूलाई त म गएर भनिहाल्छु नि।
ए ल, पक्कै पनि।
केहर सिंह, अब हामी छोटो मात्रै गफ गर्नेछौँ होइन। एउटा चाहिँ हाम्रो दर्शकवृन्दलाई तपाईँलाई मन परेको एउटा गीत चाहिँ गाइदिनु न।
अहिलेको होइन म चाहिँ अलिकति धेरै जस्तो चाहिँ होइन, अब म सबै खालको सुन्छु होइन, तर अति धेरै सुन्ने भनेको चाहिँ पप गीत नै भने नि मैले तपाईँलाई होइन, अलिकति धेरै चाहिँ पप गीत सुन्छु म, उसको पनि सुन्छु।
हो, तर पप गीतमा कुन कसले गाएको बढी?
मैले चाहिँ होइन अब नेपालको सबैभन्दा टप ब्यान्ड होइन नेपात्य होइन, नेपात्य होइन, मैले एउटा सुनेको थिएँ होइन त्यो गीत, मलाई
नेपथ्य। लु सुनौँ न त त्यही गीत अब।
कस्तै लाज लाग्छ हौ अरे क्या, हुन्छ म गाइदिन्छु अलिकति।
ल ल, ऊ यहाँ अगाडि माङ्गेना बसेर होला नि।
होइन त्यो लभ स्टोरी खालके नै छैन क्या, अलिकति अर्कै खालके छ।
हो हजुर, ल
अलिकति स्वर चाहिँ कस्तो हुन्छ है, मैले त्यो पनि भर्खरै प्र्याक्टिस गरेको क्या, भर्खरै प्र्याक्टिस होइन, यता अस्ति नै गाउँदै थिएँ, यता मुखमा घोचिदिनु भयो क्या एकजनाले, मेरो चाहिँ उसको हटाइदिनु भयो, मेरो चाहिँ यसरी घोचिदिनु भयो।
यस्तो हटाइदिउँ, मनिषले भने जस्तो माइक यसो हटाइदिउँ।
सो that's why होइन अलिकति यस्तो गरेको होइन।
ल लु सुनौ न
म मेरो स्वर मैले त अस्ति भर्खरै मात्रै प्र्याक्टिस गरेको यो गीत चाहिँ होइन।
ल।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ, जीवन हो बिना माया, छटपटी तडपन हुन्छ, समय चक्रमा घुमिरहने घडीको थरू हो कि।
चटपटे
यो गीत चाहिँ मलाई एकदमै मन परेको। हस् त, धन्यवाद।
अवश्य पनि दर्शकवृन्द, यहाँहरूले मनिष लिम्बु र केहर सिंह लिम्बुसँग म वार्ता गरिरहेको छु। उहाँहरूको समय पनि अलिक छोटो भएकोले हामी लगभग छोटो छोटो वार्ता गर्नेछौँ होइन। अब तपाईँ हङकङमा चाहिँ कुन कार्यक्रम मार्फत यहाँ आउनुभएको, दर्शकवृन्दहरूलाई यसो जानकारी गराउन।
हजुर, हङकङमा चाहिँ होइन खै के हो नाम मैले बिर्साएँ त।
हजुर, हिमशिखर।
ए हिमशिखर साङ्गीतिक कार्यक्रममा होइन हाम्रो यताबाट लोक दाइहरूले, लोक दाजुहरूले बनाउनु भएको छ।
हजुर,
यही डिसेम्बर 29मा
कार्यक्रम भइरहेछ होइन, कम्युनिटी हलमा हुँदैछ।
यामाताई हलमा, कम्युनिटी हलमा तपाईँहरू सबै आएर हाम्रो पर्फर्मेन्सलाई होइन हेरेर कस्तो लाग्यो होइन जानकारी दिनु होला भन्न चाहन्छु। अनि एकदमै मेरो साथसाथै अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ। प्लिज यही डिसेम्बर 29मा सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त।
हस् त, पक्कै पनि। केहर सिंह, तपाईँले पनि हाम्रो दर्शकवृन्दहरूलाई केही जानकारी दिनु न।
म पनि त्यही भन्न चाहन्छु। अब मैले भन्नु त सबै नै भनिसकेँ, मनिषले पनि भनिसक्यो, अब म पनि त्यही भन्न चाहन्छु। यही डिसेम्बर 29 तारिक 29 तारिकमा होइन हाम्रो चाहिँ हिमशिखर साङ्गीतिक कार्यक्रम हाम्रो यामाताई कम्युनिटी हल हङकङको होइन, हङकङमा हुँदैछ होइन। सम्पूर्ण दर्शकबिनहरू आइदिनु होला, नाचिदिनु होला, झुमिदिनु होला। तपाईँहरूलाई हाम्रो तर्फबाट चुले निम्तो भन्दै होइन होइन मैले पनि भन्नुपर्छ अब यो चाहिँ म लगायत अन्य कलाकार लाइक मनिष लिम्बु, दोर्जे ए के पो अरे माङ्गेना थेगु लिम्बु, माङ्गेना लिम्बु, केहर सिंह लिम्बु, अमर दादा, तुम्बाम्फे ए भूपेन तुम्बाम्फे दादा र सविता दिदी आउँदै हुनुहुन्छ।
अवश्य पनि। हजुर, अनि हामी एकसाथ हुनेछौँ होइन।
हजुर, एकसाथ हुनेछ। हजुर,
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो, अहिले उहाँहरू एकसाथ हङकङमा आउनु भएको छ र कार्यक्रम चाहिँ यही डिसेम्बर 29 तारिक यामातै कम्युनिटी हलको एक तलामा साँझको 6 बजेबाट हुनेछ। तपाईँहरू पक्कै पनि आउनुहुन्छ हुनेछ भन्ने मलाई लागेको छ होइन। आज भने हामी छोटो मात्रै वार्ता गर्नेछौँ, पछि नेपालमा हामी अलिक लामो रमाइलो वार्ता गर्नेछौँ होइन त।
ओके।
यति भन्दै बाल गायक केहर सिंह लिम्बु, मनिष लिम्बु, म टङ्क सम्मान्फे यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।
उनका साथ।